अहिले चाहिँ हामी दुहाबाट लागेका छौँ, उम्लफाइ जाँदैछौँ। भर्खर काम गर्ने साइडबाट बिदाई छुट्टी भएर चाहिँ रुम फर्कँदै। आज हामीले बनाएको ब्रिज नै आफै उद्घाटन गर्दैछौँ। यो ब्रिज र पुल हेर्न सक्नुहुन्छ, दुहा यही पहाडी हो। हेर्न सक्नुहुन्छ दुहा। हामी अघि हिँड्दा हिँड्दै ब्रेक यो नयाँ आज उद्घाटन भएको। हामी चल्दैछौँ, हिँड्दैछौँ बाटो र हेर्न सक्नुहुन्छ खलिफा, यो आर्मी क्याम्प खलिफा हेर्न सक्नुहुन्छ। खलिफा टावर नजिकै छ। यो अगाडिको सबै आर्मी क्याम्प हो। यहाँदेखि दुहा जाने रोड हो यो, सक्नुहुन्छ सिधा। यो हामीले बनाएको पुल हो, निकै राम्रो छ। सिग्नल काट्यो। यो एक्सेस हेर्न सक्नुहुन्छ, यो बन्दैछ आज। साइकल हिँड्ने बाटो अलग छ, मान्छे हिँड्ने बाटो अलग बनाउँदैछौँ। बाटोहरू बन्दैछ, सबै होन्डाई कम्पनीले चाहिँ बनाइरहेछ। अहिले म दुहा जाने भन्दा केही समय नजिकै यता साइडबाट हिँडिरहेको छु। अहिले म सहानिया, कतारको सहानिया उम्लफाई कतार महलको पास जाँदैछु। यी हरियाली हेर्नुहोस् त, हिजो मात्रै केही आजभन्दा 3 हप्ता पहिला यसमा पुरा एकदम फोहोर थियो। 2-3 हप्ताभित्रमै सबै जङ्गल उमारेर हेर्नुहोस् त दामी बनाएको छ। तपाईँले देखाउने त अझ बाँकी नै छ, देखाउँदैछु जहाँसम्म हुन्छ। यो नसम्झिनु होला, निकै हिलाएको छ, के भन्छन् रे, क्यामेरा हिलेको छ, किन भन्दा गाडीमा छु, त्यो कारणले गर्दाखेरि। हेर्न सक्नुहुन्छ सिटी सेन्टर दुहा ब्रिज, यस्तै ब्रिज धेरै ब्रिज बन्दैछ अहिले। यो रोड हेर्नुहोस्, अब यो सिधा रोड चाहिँ दुहा जान्छ, यता चाहिँ हाम्रो कतार महल साइड। अलिकति लकडाउनको समयमा चाहिँ क्यामेरा पनि युज गर्न त डर लागिरहेको छ, त्यही पनि गाडीमा त लुकी लुकी तपाईँहरू कहाँ यो भिडियो लिएर आएको छु। यो सबै सरकारी घरहरू होइन, सब किरायमा दिन्छ यहाँ, गभर्मेन्टले प्रायः आफ्नै घर बनाउँछ। बेसमेन्टमा छौँ अहिले, बेसमेन्ट जमिनको आस्न। फेरि हामी बेसमेन्टमा जाँदैछौँ, फेरि तल बेसमेन्टमा ओर्लिसकेका छौँ। कतार महल जान पुग्न पुग्न आँटेका छौँ, हेर्नु होला। अहिले म तपाईँलाई सहानिया उम्लफाईसम्मको देखाउने छु। यो चाहिँ अगाडिको यो बोलिरहेको घरमा चाहिँ महल हो, यो मार्केट हो, निकै डिजाइनमा सजेको छ। हरेक समयलाई चाहिँ बताउँछ यसको बाहिरको जुन लाइट जलिरहेको छ, हेर्न सक्नुहुन्छ। फेरि बेसमेन्टमा गयो हामी, यो पुरै हो। फेरि बेसमेन्टमा गइपुग्यौँ हामी। थोरै थोरै बेसमेन्टहरू हुन्छ, त्यति लङ छैन, लङमा आज हामी गएको छैनौँ।
फुटबल ग्राउन्डको स्टेडियम बनेको। यहाँ चाहिँ तपाईँको गाडी पार्किङ अथवा पार्क बनाउँदैछ। फेरि हामी बेसमेन्टमा गयौँ, बेसमेन्टमा गइरहेका छौँ। हेर्न सक्नुहुनेछ डिजाइन, यहाँका सिस्टम धेरै परिवर्तन भएको छ अहिले कतार। एक वर्ष पहिला धेरै बेग्लै थियो, अहिले धेरै बेग्लै छ। हेर्न सक्नुहुन्छ लोगो ब्रिज हो यो। यो सबै सरकारी घरहरू हुन्। यो चाहिँ तपाईँको पब्लिक, बाहिरको पब्लिकहरू आएर चाहिँ बस्ने, किराया लिएर बस्न सक्छन् यसमा। हेर्न सक्नुहुन्छ यो बाटो बाटोमा पनि यहाँ त नरिवलको खेती। अब किन भन्दा यहाँको एकदम राष्ट्रिय खाना नै तपाईँको नरिवलको छोरा भनिन्छ, जो तपाईँले आफै बुझ्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ खजुरहरूको बुटा, प्रायः गाउँका आमा बुवाहरूले नरिवलको छोरो भनिन्छ, तर चाहिँ यहाँ तपाईँको खजुर भनेर चिनिन्छ। जताकतै खजुर लगाएको छ। यो जाली लगाएको छ अगाडि, यो मेट्रो स्टेसन आस्न, जमिन आस्न चाहिँ मेट्रो स्टेसन। र अगाडि देखाउँछु म तपाईँलाई कतार महलको सामु मेट्रो स्टेसन निक्लेको, मेट्रो आएको। पुलिसको गाडी हेर्न सक्नुहुनेछ। हामी कतार महलको नजिक आइपुग्न लागेको छौँ। सायद तपाईँले मेरो आवाज सुन्नुभएको छैन होला। हेर्न सक्नुहुन्छ यो तपाईँको 8x8को रोड हो यो। हामी एकदम स्ट्रेट रोडमा छौँ, हाइवे रोडमा। यो लाइट जलेको भरि अब बाहिर निक्लिन्छ तपाईँको मेट्रो रेल चाहिँ यसमा निक्लिन्छ। अब कतार महलको नजिकै आइपुगेको छौँ हामी। मेट्रोको पुल हेरिरहनुहुन्छ, मेट्रो हिँड्छ। फेरि बेसमेन्टमा गयो हामी। कतार महलको नजिकै छौँ। मेट्रोको ब्रिज, मेट्रो स्टेसन अगाडि चाहिँ यो कतार महल हो। यो नजिकै मेट्रो स्टेसन छ। सरी, अलिकति क्यामेरा हेरेर चाहिँ राम्ररी देख्न पाउनु भएन। यो मेट्रो स्टेसन हो। स्टेडियम बन्दैछ, तर चाहिँ आज चाहिँ लाइट जलाएको छैन, अन्त निकै राम्रो बनाएको छ यो स्टेडियम। एकदम दामी बनाएको छ यो स्टेडियम चाहिँ। हामी छत्री पेट्रोल पम्प नजिकै प्रवेश गरिसकेका छौँ। छत्री पेट्रोल पम्पमा देखाउँछु है। ल आइपुग्यो छत्री पेट्रोल पम्प। यो छत्री पेट्रोल पम्प, छत्री पेट्रोल पम्प भनिन्छ यो सानी अम्ला 10 नम्बर पुलको नजिकै। अब हामी अगाडि जाँदैछौँ, यो अगाडि लाइट बलेको रोडबाट।